मर्निङ, राधे श्याम, सबैलाई शुभ बिहानी। अलिकति ढिलो, आज चाहिँ मैले अलिकति ढिलै भिडियो लिएर आएको। अब यताउति गर्दा गर्दै कहिले कहिले भ्याइँदैन कि। अनि हेर्न यहाँ कत्रो रोटी बनाउनु लागेको छु। यो रोटी चाहिँ विशेष गरी मेरो यो आँटा रहेको थियो हिजो अस्तिदेखिको। मैले यसै त लगाएको आँटा कहिल्यै राख्दिनँ, गुनेको आँटा नराख्नु अरे, बरु रोटी बनाएर राख्नु भनेर भन्नुहुन्छ, अनि राख्दिनँ। तर त्यो दिन चाहिँ मैले बिहान एकजना आउँदै हुनुहुन्थ्यो, अनि उहाँको लागि अब नखाइकन आउनुभयो भने रोटी बनाउन छिटो हुन्छ भनेर अलिकति बढी आँटा लगाएको थिएँ। नभए म चाहिँ ठिक्क अड्कलेर लाउँछु कि। मलाई चाहिँ एकदमै नाश गरेको केही चिज पनि मन पर्दैन, एकदमै मन पर्दैन। वेस्ट गरेको चाहिँ एक थोपो, एउटा मकैको दानो, एउटा चामलको दानो पनि वेस्ट भएको छ भने चाहिँ मलाई पुरा भित्रैदेखिबाट दुःख लागेर आउँछ कि। अनि त्यही भएर मैले त्यसरी नाश हुने गरी चाहिँ बनाउँदिनँ। अब त्यो दिन चाहिँ आउँदै हुनुहुन्छ भनेर उहाँको लागि मैले दुईवटा, तिनवटा रोटीको आँटा एक्स्ट्रा थियो, लगाएको थिएँ। तर त्यो आँटाको रोटी बनाएर खाने टाइमै मिलेन, मतलब चान्सै भएन क्या। अब कोही बेला भात बनाएर खाइयो, कोही बेला के। अनि त्यसपछि चाहिँ यो अहिले ठुलो रोटी मैले गैयाको लागि बनाउँदैछु। काँचो आँटा दिएँ भने त गैयाको पेट खराब हुन्छ नि त, अनि यो रोटी बनाएर दिन्छु। त्यसपछि यहाँ मिठाईको रस छ, पहिला रोटी बनाउँछु अनि त्यसमा मजाले मिठाईको रस लगाइदिन्छु। सानो ग्यासमा यसलाई म बसालिदिएपछि तावामा यसरी अनि पाक्दै राख्छ नि त, आरामले पाक्दै राख्छ। म अरू अरू काम गर्छु। त्यसपछि यो गैयालाई रोटी दिन्छु, यो मिठाईको रस लगाएर। गैया पनि खुसी, मेरो सामानको नाश पनि भएन, होइन? अनि हजुरहरू के गर्नुहुन्छ त्यसरी आँटा बच्यो भने चाहिँ?